नमस्कार साथीहरू, स्वागत छ तपाईहरु सबैलाई आजको हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ हामी सवारी चालक अनुमति पत्रको लिखितको इक्जाममा सोध्न सक्ने मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरुको बारेमा आज हामी डिस्कस गर्नेवाला छौँ। यो भिडियो हेरिसकेपछि सोध्न सक्ने सबै इम्पोर्टेन्ट क्वेसन्सहरुको बारेमा तपाईलाई जानकारी हुनेछ। So without wasting any time, let's move into our video है त। प्रश्न नम्बर 1 मा के सोधेको छ भन्दा जेब्रा क्रसिङ के का लागि प्रयोग गरिन्छ भनेर सोधेको छ। अप्सन नम्बर क मा उभिन, खमा पैदल यात्रीले बाटो काट्न, गमा गाडी रोक्न र घमा गाडी कुदाउन भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ख, पैदल यात्रीले बाटो काट्न जेब्रा क्रसिङ युज हुन्छ। त्यसैगरी प्रश्न नम्बर 2 मा के सोधेको छ भन्दा बढी उकालोमा सवारी चलाउँदा कुन गियरमा चलाउनु पर्दछ भनेर सोधेको छ। अप्सन नम्बर कमा 1 गियरमा, खमा 2 गियरमा, गमा 3 गियरमा र घमा 4 गियरमा भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर क, 1 गियरमा। त्यसैगरी क्वेसन नम्बर 3 मा के सोधेको छ भन्दा ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्छ भनेर सोधेको छ। अप्सन नम्बर कमा बायाँ साइडबाट, खमा दायाँ साइडबाट, गमा दुवै साइडबाट र घमा माथिका सबै भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ख, दायाँ साइडबाट। सो हामीले ओभरटेक गर्दा जहिले पनि दायाँ साइडबाट गर्नुपर्ने हुन्छ। त्यसैगरी प्रश्न नम्बर 4 मा के सोधेको छ भन्दा निम्न मध्ये सवारी चालकको कर्तव्य कुन हो भनेर सोधेको छ। कमा हिफाजतका साथ सवारी चलाउने, खमा ट्राफिक नियम पालना गर्ने, त्यसैगरी गमा निषेधित कार्य नगर्ने, त्यसैगरी घमा चाहिँ माथिका सबै भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ, माथिका सबै यसको करेक्ट एन्सर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 5 मा के सोधेको छ भन्दा गुडिरहेको मोटरसाइकललाई एक्कासी रोक्नु पर्यो भने के गर्नुपर्छ भनेर सोधेको छ। कमा दुवै ब्रेकलाई एकैपटक थिच्ने, खमा पछाडिको ब्रेक बेसरी थिच्ने, गमा इन्जिन अफ गर्ने र घमा गियर डाउन गर्ने भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर क, दुवै ब्रेकलाई एकैपटक थिच्ने। त्यसैगरी प्रश्न नम्बर 6 मा के सोधेको छ भन्दा मोटरसाइकल दर्ता गर्ने निकाय कुन हो भनेर सोधेको छ। कमा चाहिँ यातायात व्यवस्था विभाग, खमा चाहिँ जिल्ला प्रशासन कार्यालय र गमा चाहिँ यातायात व्यवस्था कार्यालय र घमा चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ग, यातायात व्यवस्था कार्यालय। त्यसैगरी प्रश्न नम्बर 7 मा के हामीलाई के सोधेको छ भन्दा इम्बोस्ड नम्बर प्लेट बिग्रेमा के गर्नुपर्दछ भनेर सोधेको छ। कमा वर्कसप गई फेर्ने, खमा बिग्रेको मर्मत गरी आफैले फेर्ने, गमा यातायात व्यवस्था कार्यालयमा निवेदन दिने र घमा माथिका सबै भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ग, यातायात व्यवस्था कार्यालयमा निवेदन दिने। त्यसैगरी प्रश्न नम्बर 8 मा के सोधेको छ भन्दा इम्बोस्ड नम्बर प्लेट भनेको के हो भनेर सोधेको छ। क नम्बरमा प्लेटमा इनामेलले लेखिएको, ख नम्बरमा प्लेटमा खाल्डो पारी अक्षर र अङ्क लेखेको, ग नम्बरमा प्लेटमा उठाएर अक्षर र अङ्क लेखेको, त्यसैगरी घमा माथिका कुनै पनि होइनन् भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ग, प्लेटमा उठाएर अक्षर र अङ्क लेखेको। त्यसैगरी प्रश्न नम्बर 9 मा हामीलाई के सोधेको छ भन्दा रातको समयमा गाडी पार्क गर्दा बालिने लाइट कुन हो भनेर सोधेको छ। प्रश्न नम्बर कमा हेडलाइट, खमा साइड लाइट, गमा पार्किङ लाइट र घमा इमर्जेन्सी लाइट भनेर सोधेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ग, पार्किङ लाइट। त्यसैगरी क्वेसन नम्बर 10 मा के सोधेको छ भन्दा सवारी चालक अनुमति पत्र लिन कस्तो फारम भर्नुपर्छ भनेर सोधेको छ। क नम्बरमा हस्तलिखित फारम, ख नम्बरमा अनलाइन फारम, ग नम्बरमा क र ख दुवै र घ नम्बरमा निश्चित समय छैन, निश्चित नियम छैन भनेको छ। यसको करेक्ट एन्सर रहेको छ ख, अनलाइन फारम। त्यसैगरी प्रश्न नम्बर 11 मा हामीलाई के सोधेको छ भन्दा निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो भनेर सोधेको छ। कमा गाडी भाडा उठाउने, खमा सडक सफाई गर्ने, गमा कन्डिसन चेक गरेर गाडी चलाउने अनि घमा कुनै पनि होइनन् भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ग, कन्डिसन चेक गरेर गाडी चलाउने। त्यसैगरी प्रश्न नम्बर 12 मा हामीलाई के सोधेको छ भन्दा ड्राइभिङ प्रशिक्षण केन्द्रको कार्य तलका मध्ये कुन हो भनेर सोधेको छ।
कमा लाइसेन्स फारम भर्न सहयोग गर्ने, खमा लाइसेन्स फारम दर्ता गराइदिने, गमा ट्रायल परीक्षामा सिकाउने, त्यसैगरी घमा सवारी चलाउन प्रशिक्षण दिने भनेर सोधेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ, सवारी चलाउन प्रशिक्षण दिने। त्यसैगरी प्रश्न नम्बर 13 मा हामीलाई के सोधेको छ भन्दा कुन अवस्थामा सवारी साधन चलाउनु हुँदैन भनेर सोधेको छ। क नम्बरमा मादक पदार्थ सेवन गरेको अवस्थामा, ख नम्बरमा कलर छुट्याउन नसक्ने भएमा, ग नम्बरमा क र ख दुवै र घ नम्बरमा कुनै पनि होइन भनेर सोधेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ग, क र ख दुवै। त्यसैगरी प्रश्न नम्बर 14 मा के सोधेको छ भन्दा सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्दछ भनेको छ। क नम्बरमा स्कुले विद्यार्थीलाई, ख नम्बरमा शारीरिक अपाङ्गता भएका व्यक्तिलाई, ग नम्बरमा बुढाबुढीलाई र घ नम्बरमा माथिका सबै भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ, माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 15 मा हामीलाई के सोधेको छ भन्दा ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्छ भनेर सोधेको छ। अप्सन नम्बर कमा हेडलाइट बालेर, खमा हर्न बजाएर, गमा साइड लाइट बालेर र घमा माथिका सबै भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ, माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 16 मा हामीलाई के सोधेको छ भन्दा पैदल यात्रीले कुन कुन स्थानबाट बाटो काट्नु पर्दछ भनेर सोधेको छ। क नम्बरमा जेब्रा क्रसिङ, ख नम्बरमा सबवे, ग नम्बरमा आकाशे पुल र घ नम्बरमा माथिका सबै भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ, माथिका सबै यसको करेक्ट एन्सर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 17 मा हामीलाई के सोधेको छ भन्दा सहरी इलाकामा सवारी चलाउँदा के गर्नु पर्दछ? कमा गति सीमित गर्नु पर्दछ, खमा गति बढाउनु पर्दछ, गमा सवारी रोक्नु पर्दछ, घमा कुनै पनि होइन भनेर अप्सन्सहरू दिएको छ। यी चारवटा अप्सन्सहरू मध्येको हाम्रो करेक्ट एन्सर रहेको छ अप्सन नम्बर क, गति सीमित गर्नु पर्दछ। त्यसैगरी क्वेसन नम्बर 18 मा हामीलाई के सोधेको छ भन्दा आपतकालीन सवारी कुन हो भनेर सोधेको छ। कमा सेतो नम्बर प्लेटका सबै सवारी, खमा कूटनीतिक सवारी, गमा सब वाहन, दमकल र एम्बुलेन्स अनि घमा हरियो नम्बर प्लेटका सवारी भनेर सोधेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ग, सब वाहन र दमकल र एम्बुलेन्स यसको करेक्ट एन्सर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 19 मा के सोधेको छ भन्दा आफ्नो सवारीभन्दा पछाडिको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नुपर्दछ? कमा गति बढाउने, खमा हर्न बजाउने, गमा साइड नदिने अनि घमा स्लो गरी साइड दिने भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ, स्लो गरी साइड दिने। त्यसैगरी प्रश्न नम्बर 20 मा हामीलाई के सोधेको छ भन्दा जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन रङले गरिएको हुन्छ भनेर सोधेको छ। कमा कालो र सेतो, खमा पहेँलो र सेतो, गमा कालो र पहेँलो अनि घमा पहेँलो र निलो भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर क, सेतो र कालो। त्यसैगरी प्रश्न नम्बर 21 मा के सोधेको छ, टर्निङमा गाडी चलाउँदा कसरी चलाउनु पर्दछ भनेको छ। कमा सकभर लो गियरमा चलाउने, खमा स्पिड कम गर्ने, गमा टर्निङ अगाडि नै 2-3 पटक हर्न बजाउने अनि घमा माथिका सबै भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ, माथिका सबै यसको करेक्ट एन्सर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 22 मा के सोधेको छ भन्दा सवारी साधन दायाँ मोड्दा के गर्नु पर्दछ? कमा बायाँ साइड लाइट दिई मोड्ने, खमा हेडलाइट बाली मोड्ने, गमा दायाँ साइड लाइट दिई मोड्ने, घमा माथिका कुनै पनि होइनन्। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ग, दायाँ साइड लाइट दिई मोड्ने। त्यसैगरी प्रश्न नम्बर 23 मा के सोधेको छ भन्दा साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नुपर्दछ? कमा स्पिडमा गाडी ल्याएर पस्ने, खमा मेन रोडको बीच बाटामा रोक्ने, गमा सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने, घमा सिग्नल नदिई पस्ने। सो यसको करेक्ट एन्सर रहेको छ ग, सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने। त्यसैगरी प्रश्न नम्बर 24 मा के सोधेको छ भन्दा लुकिङ ग्लास कुन समयमा हेर्नुपर्छ? कमा ओभरटेक गर्दा मात्र हेर्ने, खमा ब्याक गर्दा मात्र हेर्ने, गमा दायाँ अथवा बायाँ मोड्दा मात्र हेर्ने र घमा माथिका सबै अवस्थामा हेर्ने रहेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ, माथिका सबै अवस्थामा हेर्ने।
त्यसैगरी प्रश्न नम्बर 25 तर्फ जाउँ हामी। सो प्रश्न नम्बर 25 मा हामीले के सोधेको छ भन्दा कस्तो क्षेत्रमा हर्न बजाउनु हुँदैन भनेर सोधेको छ। क नम्बरमा मूल सडकमा, खमा ट्राफिक जाम भएको क्षेत्रमा, गमा विद्यालय र अस्पताल नजिक अनि घमा नारा जुलुस भएको ठाउँमा भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ग, विद्यालय र अस्पताल नजिक हर्न बजाउनु हुँदैन। त्यसैगरी प्रश्न नम्बर 26 मा चाहिँ मोटरसाइकल चलाउँदा टाउको बचाउने मुख्य उपाय के हो भनेर सोधेको छ। कमा बिस्तारै चलाउने, खमा क्याप लगाउने, गमा ओभरटेक नगर्ने र घमा हेलमेट लगाउने। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ, हेलमेट लगाउने। त्यसैगरी प्रश्न नम्बर 27 मा के सोधेको छ भन्दा पानी परेको बखत सवारी चलाउँदा के कुरामा विशेष ध्यान दिनु पर्दछ, ध्यान पुर्याउनु पर्दछ भनेर सोधेको छ। क नम्बरमा चक्का चिप्लने, ख नम्बरमा ब्रेक नलाग्ने, ग नम्बरमा पैदल यात्रुलाई हिलो छ्यापिने अनि घ नम्बरमा माथिका सबै भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ, माथिका सबै यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 28 मा के सोधेको छ भन्दा आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ भनेर सोधेको छ। क नम्बरमा ब्रेक लाइटबाट, ख नम्बरमा चालकको इसाराबाट, ग नम्बरमा साइलेन्सरबाट धुवाँ कम भएमा र घ नम्बरमा कुनै पनि होइन भनेर सोधेको छ। यसको करेक्ट एन्सर रहेको छ क नम्बर ब्रेक लाइटबाट। त्यसै गरी प्रश्न नम्बर 29 मा के सोधेको छ भन्दा दुई पाङ्ग्रे सवारी साधनमा कतिजनासम्मले यात्रा गर्न मिल्छ भनेर सोधेको छ। क नम्बरमा 1 जना, ख नम्बरमा 2 जना, ग नम्बरमा 3 जना, घ नम्बरमा सङ्ख्या तोकिएको छैन भनेको छ। यसको करेक्ट एन्सर रहेको छ ख नम्बर 2 जना। त्यसै गरी प्रश्न नम्बर 30 मा के सोधेको छ भन्दा कस्तो अवस्थामा ओभरटेक गर्नु हुँदैन? क नम्बरमा जेब्रा क्रसिङमा, ख नम्बरमा अगाडिको गाडीले ओभरटेक गरिरहेको अवस्थामा, ग नम्बरमा कुहिरो लागेको बेलामा, घ नम्बरमा माथिका सबै भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ, माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 31 मा के सोधेको छ भन्दा मोटरसाइकल चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनु पर्दछ भनेको छ। क नम्बरमा सवारीको अवस्था हेर्ने, ख नम्बरमा इन्धन कति छ भनेर चेक गर्ने, ग नम्बरमा क्लच र एक्सिलरेटरको अवस्था चेक गर्ने र घमा माथिका सबै भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ, माथिका सबै। त्यसै गरी क्वेसन नम्बर 32 मा के सोधेको छ भन्दा विद्यालय तथा अस्पताल अगाडि सवारी चलाउँदा के गर्नु हुँदैन भनेको छ। क नम्बरमा हर्न बजाउन, त्यसै गरी ख नम्बरमा तीव्र गतिमा चलाउन, त्यसै गरी ग नम्बरमा ओभरटेक गर्न र घमा माथिका सबै भनेको छ। यसको करेक्ट एन्सर रहेको छ घ, माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 33 मा हामीले के सोधेको छ भन्दा वर्गाकार ट्राफिक चिन्हले के जनाउँछ? कमा सूचनामूलक, खमा सचेतनात्मक, गमा प्रतिबन्धात्मक, घमा माथिका सबै। यसको करेक्ट एन्सर रहेको छ वर्गाकार ट्राफिक चिन्हले सूचनामूलक जनाउँछ। त्यसै गरी प्रश्न नम्बर 34 मा रातको समयमा ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्दछ? कमा हेडलाइट हाई र डिम गरेर, गमा खमा इन्डिकेटर बालेर, गमा इन्जिन रेस गरेर अनि घमा माथिका सबै भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर क, हेडलाइट हाई र डिम गरेर। त्यसै गरी प्रश्न नम्बर 35 मा के सोधेको छ भन्दा गोलो घुम्तीमा कताबाट आउने सवारी साधनलाई पहिलो प्राथमिकता दिनुपर्दछ भनेको छ। कमा दायाँबाट आउनेलाई, खमा बायाँबाट आउनेलाई, गमा पछाडिबाट आउनेलाई, घमा माथिका कुनै पनि होइनन् भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ, माथिका कुनै पनि होइनन्। त्यसै गरी प्रश्न नम्बर 36 मा के सोधेको छ भन्दा लेन अनुशासन भनेको के हो? कमा जेब्रा क्रसिङमा रोक्ने, खमा आफ्नो लेनबाट मात्र सवारी चलाउने, गमा रातो बत्तीमा रोक्ने, घमा मादक पदार्थ सेवन नगर्ने। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ख, आफ्नो लेनबाट मात्र सवारी चलाउने। लेन अनुशासन भनेको आफ्नो लेनबाट मात्र सवारी चलाउने करेक्ट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 37 मा के सोधेको छ भन्दा कुन कुन सवारीमा गति सीमित हुँदैन? क दमकल, एम्बुलेन्स र विशिष्ट सवारीमा, ख पर्यटक सेवाको सवारीमा, ग रातो नम्बर प्लेटका सवारीमा र घमा कूटनीतिक सवारीमा भनेको छ। यसको करेक्ट एन्सर रहेको छ क दमकल, एम्बुलेन्स र विशिष्ट सवारीमा। त्यसै गरी प्रश्न नम्बर 38 मा हामीलाई के सोधेको छ भन्दा फुटपाथ किन बनाइएको हो? कमा जाम भएमा मोटरसाइकल कुदाउन, खमा छेउछाउका घर पसलहरू जोगाउन, गमा पैदल यात्री हिँड्न र घमा निर्माण सामग्री राख्न भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ग पैदल यात्री हिँड्न। त्यसैगरी प्रश्न नम्बर 39 मा हामीलाई के सोधेको छ भन्दा ट्राफिक प्रहरीले गल्ती देखाई सवारीलाई रोकेमा कस्तो व्यवहार गर्नुपर्दछ? कमा गल्ती छैन भनी जिद्दी गर्ने, खमा ट्राफिक प्रहरीलाई छलेर भाग्ने, गमा नम्रतापूर्वक गल्ती महसुस गर्ने र घमा गाडी छोडेर भाग्ने। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ग नम्रतापूर्वक गल्ती महसुस गर्ने। त्यसैगरी प्रश्न नम्बर 40 मा हामीलाई के सोधेको छ भन्दा सडकको रेखाङ्कन कुन कुन रङको प्रयोगबाट गरिन्छ? कमा सेतो र पहेँलो, खमा हरियो र पहेँलो, गमा निलो र रातो अनि घमा कालो र पहेँलो भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर क सेतो र पहेँलो यसको करेक्ट एन्सर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 41 मा हामीलाई के सोधेको छ भन्दा साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नु हुँदैन? कमा सवारी साधनको गति बढाउन, खमा मेन रोडको बीचमा गाडी रोक्न, अनि गमा सिग्नल नदिई प्रवेश गर्न र घमा माथिका सबै। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 42 मा के सोधेको छ भन्दा अग्नि नियन्त्रक यन्त्र भनेको के हो? कमा इन्जिन चिसो पार्न प्रयोग गरिने, खमा जाडोमा पाटपूर्जा हिट पर्न प्रयोग गरिने, गमा आगो बाल्न प्रयोग गरिने, घमा आगो निभाउन प्रयोग गरिने यन्त्र। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ आगो निभाउन प्रयोग गरिने यन्त्र। त्यसैगरी प्रश्न नम्बर 43 मा के सोधेको छ भन्दा मोटरसाइकल हाँकिरहेको बेला मोबाइलको घन्टी लगातार बज्यो भने के गर्नुहुन्छ? कमा सुरक्षित तवरले किनारामा साइड लगाई फोन उठाउँछु र रोकिएर कुरा गर्छु, खमा किनारामा साइड लगाई फोन उठाउँछु र हेलमेटले मोबाइल च्यापी कुरा गर्दै हिँड्छु, गमा सडकमै रोकेर फोन उठाउँछु र कुरा सकिएपछि फेरि हाँक्छु, अनि घमा चाहिँ आवश्यकता अनुसार माथिको सबै गर्छु रहेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर क सुरक्षित तवरले किनारामा साइड लगाई फोन उठाउँछु र रोकिएर कुरा गर्छु। त्यसैगरी प्रश्न नम्बर 44 मा हामीलाई के सोधेको छ भन्दा तपाईँको सवारी पछाडि एम्बुलेन्स आएमा के गर्नुहुन्छ? कमा गाडी रोक्ने, खमा साइड दिने, गमा स्पिड बढाउने, घमा ओभरटेक गर्ने। यसको करेक्ट एन्सर रहेको छ ख, अप्सन नम्बर ख साइड दिने। त्यसैगरी प्रश्न नम्बर 45 मा के सोधेको छ भन्दा सवारी चलाउँदा के गर्नु हुँदैन? कमा मोबाइलमा कुरा गर्नु हुँदैन, खमा मादक पदार्थ सेवन गर्नु हुँदैन, ग जताभावी ओभरटेक गर्नु हुँदैन र घमा माथिका सबै। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 46 मा हामीलाई के सोधेको छ भन्दा नेपालमा सबैभन्दा बढी दर्ता भएको सवारी साधन कुन हो भनेर सोधेको छ। कमा कार, खमा बस, गमा मोटरसाइकल र घमा ई रिक्सा रहेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ग मोटरसाइकल। त्यसैगरी प्रश्न नम्बर 47 मा हामीलाई के सोधेको छ भन्दा मोटरसाइकलमा हरेक पटक गियर परिवर्तन गर्दा के थिच्नुपर्छ? कमा क्लच, खमा हेडलाइट अनि गमा फुट ब्रेक र घमा माथिका सबै भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर क क्लच थिच्नुपर्छ। त्यसैगरी प्रश्न नम्बर 48 मा हामीलाई के सोधेको छ भन्दा उकालो र ओह्रालो जाने मध्ये कुन चाहिँलाई पहिलो प्राथमिकता दिनुपर्छ? अप्सन नम्बर कमा ओह्रालोमा गइरहेको सवारीलाई, ख उकालोमा गइरहेको सवारीलाई, ग जसले दिए पनि हुन्छ, घ माथिका सबै। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ख उकालोमा गइरहेको सवारीलाई। त्यसैगरी प्रश्न नम्बर 49 मा हामीले के सोधेको छ भन्दा सवारी साधन बायाँ मोड्दा के गर्नुपर्दछ? कमा बायाँ साइड लाइट दिई मोड्ने, खमा हेडलाइट बाली मोड्ने र गमा दायाँ साइड लाइट दिई मोड्ने र घमा माथिका कुनै पनि होइनन् भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर क बायाँ साइड लाइट दिई मोड्ने। सो प्रश्न नम्बर 50 मा हामीलाई के सोधेको छ भन्दा मोटरसाइकल चलाउँदा के अनिवार्य छ? क चस्मा लगाउने, ख ज्याकेट लगाउने, ग सेफ्टी बेल्ट लगाउने र घमा हेलमेट लगाउने भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ हेलमेट लगाउने। त्यसैगरी प्रश्न नम्बर 51 मा हामीलाई के सोधेको छ भन्दा सवारीलाई मोड्दा कुन बत्ती बाल्नुपर्छ? क फग लाइट, ख हेडलाइट, ग ब्रेक लाइट र घमा साइड लाइट भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ साइड लाइट। त्यसैगरी प्रश्न नम्बर 52 मा हामीलाई के सोधेको छ भन्दा सवारी चालकले कस्तो अवस्थामा सवारी चलाउनु हुँदैन? क देख्ने शक्ति राम्रो नभएको अवस्थामा, घ थाकेको अवस्थामा, ग मदिरा सेवन गरेको अवस्थामा र घमा माथिका सबै भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 53 मा हामीलाई के सोधेको छ भन्दा सडक पार गर्दा कसरी गर्नुपर्दछ? क दौडेर पार गर्नुपर्दछ, ख हिँड्दै अडिँदै गरेर, ग एउटै गतिमा हिँडेर पार गर्नुपर्छ अनि घमा जेब्रा क्रसिङबाट बिस्तारै पार गर्नुपर्छ भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ, जेब्रा क्रसिङबाट बिस्तारै पार गर्नुपर्दछ। त्यसै गरी प्रश्न नम्बर 54 मा हामीलाई के सोधेको छ भन्दा कुन स्पिडमा तुलनात्मक रूपमा इन्जिनको खपत कम हुन्छ? कमा स्लो स्पिडमा गाडी चलाउँदा, खमा मिडियम स्पिडमा गाडी चलाउँदा, गमा हाई स्पिडमा चलाउँदा अनि घमा स्लो र मिडियम स्पिडमा चलाउँदा भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ग, हाई स्पिडमा चलाउँदा। त्यसै गरी प्रश्न नम्बर 55 मा हामीलाई के सोधेको छ भन्दा इलेक्ट्रिक स्कुटरले तलका मध्ये के गर्नुपर्दछ? क सवारी दर्ता गर्नुपर्छ, ख सवारी चालक अनुमति पत्र लिनुपर्छ, ग हेलमेट लगाएर मात्र चलाउनुपर्छ अनि घमा माथिका सबै भनेर सोधेको छ। यी चारवटा अप्सनहरूमध्ये करेक्ट एन्सर भनेको चाहिँ अप्सन नम्बर घ माथिका सबै रहेको छ। त्यसै गरी प्रश्न नम्बर 56 मा हामीलाई के सोधेको छ भन्दा साइड रोड भनेको कस्तो सडक हो? कमा सडकको दाहिनेतिर भएको सानो सडक, खमा मेन रोडको बिचको सडक, गमा सडकको बायाँतिरको सडक अनि घमा चाहिँ मूल सडकमा जोडिने साना सडक भनेर सोधेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ, मूल सडकमा जोडिने साना सडक। त्यसै गरी प्रश्न नम्बर 57 मा हामीलाई के सोधेको छ भन्दा ओभरटेक भइरहेको बेला सवारी कुन गियरमा राख्नु पर्दछ? कमा 1 नम्बर गियरमा, खमा टप गियरमा, गमा जुन गियरमा ओभरटेक सुरु भएको हो त्यसैमा अनि घमा जुनसुकैमा राखे पनि हुन्छ भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ग, जुन गियरमा ओभरटेक सुरु भएको त्यसैमा। त्यसै गरी प्रश्न नम्बर 58 मा हामीलाई के सोधेको छ भन्दा सवारीको सुरक्षा भन्नाले केलाई बुझाउँछ? कमा बाटोमा गरिने पार्किङ, खमा सवारीलाई न्युट्रलमा राख्ने, गमा सवारीको लक गर्ने र घमा ओह्रालोमा गरिने पार्किङ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ग, सवारीको लक गर्ने। त्यसै गरी प्रश्न नम्बर 59 मा हामीलाई के सोधेको छ भन्दा के कारणले गर्दा मोटरसाइकल बढी दुर्घटना हुने गर्दछ? कमा अनियन्त्रित गतिमा चलाउँदा, खमा ट्राफिक नियमको पालना नगर्दा, ग ओभर कन्फिडेन्ट हुँदा र घमा माथिका सबै भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ, माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 60 मा हामीलाई के सोधेको छ भन्दा सडकको किनारा कस्तो रङले मार्किङ गरिएको हुन्छ? क कालो, ख रातो, ग पहेँलो र घ सेतो भनेर सोधेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ग, पहेँलो। त्यसै गरी प्रश्न नम्बर 61 मा हामीलाई के सोधेको छ भन्दा 81 मोटरसाइकल रोक्दा के गर्नुपर्दछ? क दुवै ब्रेक एकैचोटि लगाउने, ख गियर डाउन गर्ने, ग क्लच लिने र घमा फुट ब्रेक लगाउने भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर क, दुवै ब्रेक एकैचोटि लगाउने। त्यसै गरी प्रश्न नम्बर 62 मा हामीलाई के सोधेको छ भन्दा मोटरसाइकलमा सबैभन्दा महँगो पार्ट्स कुन हो भनेर सोधेको छ। क इन्जिन, ख डिस्क प्याड, ग चेन स्प्रकेट अनि घ क्लच प्लेट भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर क इन्जिन। सो मोटरसाइकलमा चाहिँ सबैभन्दा महँगो पार्ट्स भनेको इन्जिन हो। त्यसै गरी प्रश्न नम्बर 63 मा हामीलाई के सोधेको छ भन्दा सवारी साधन चलाउँदा के कुरामा ध्यान दिनुपर्छ? क अगाडिको सवारी कतै जाँदैछ हेर्ने, ख सकभर आफ्नो लेनमा सवारी चलाउने, ग आफ्नो पछाडिको सवारीको गति हेर्ने, घ माथिका सबै। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 64 मा हामीलाई के सोधेको छ भन्दा पछाडिबाट आइरहेको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नु हुँदैन? क आफ्नो गाडीको गति बढाउन, ख हर्न बजाउन, ग आफ्नो सवारी स्लो नगरी साइड दिन अनि घ माथिका सबै भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 65 मा हामीलाई के सोधेको छ भन्दा मोटरसाइकलको मुख्य काम के हो? क सरसामान बोक्ने, ख छिटो छरितो यात्रा गर्ने, ग यात्रु ओसार्ने र घ माथिका सबै भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ख छिटो छरितो यात्रा गर्ने। प्रश्न नम्बर 66 मा हामीलाई के सोधेको छ भन्दा सवारी आवागमनलाई नियमन गर्ने सरकारी निकाय कुन हो भनेको छ। कमा यातायात व्यवस्था विभाग, खमा ट्राफिक प्रहरी, गमा क र ख दुवै, घमा कुनै पनि होइन। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ग क र ख दुवै। प्रश्न नम्बर 67 मा हामीलाई के सोधेको छ भन्दा पानीमा चक्का डुबेमा कुन गियर लगाउनु पर्दछ? क 1 नम्बर गियर, ख 2 नम्बर गियर, ग ब्याक गियर, घ 3 नम्बर गियर। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर क 1 नम्बर गियर। त्यसै गरी प्रश्न नम्बर 68 मा हामीलाई के सोधेको छ भन्दा हर्नको प्रयोग कसरी गर्नुपर्छ? क नभई नहुने परिस्थितिमा मात्र प्रयोग गर्ने, ख हर्न बजाउँदै कुदाउने, ग हर्न धेरै बजाएमा ब्याट्री सकिने हुँदा थोरै बजाउने, घ हर्न नबजाउँदै, घ हर्न बजाउँदै नबजाउने। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर क नभई नहुने परिस्थितिमा मात्र प्रयोग गर्ने। त्यसैगरी प्रश्न नम्बर 69 मा के सोधेको छ भन्दा सडक पार गर्दा कसलाई प्राथमिकता दिइरहनु पर्दैन भनेको छ। कमा स्कुले विद्यार्थीलाई, खमा शारीरिक अशक्तलाई, गमा बुढाबुढीलाई र घमा निजी सवारीलाई भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ निजी सवारीलाई। त्यसैगरी प्रश्न नम्बर 70 मा हामीलाई के सोधेको छ भन्दा तपाईँको सवारी पछाडि दमकल आएमा के गर्नुहुन्छ? प्रश्न नम्बर कमा गाडी रोक्ने, खमा साइड दिने, गमा स्पिड बढाउने र घमा ओभरटेक गर्ने भनेर सोधेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ख साइड दिने। त्यसैगरी प्रश्न नम्बर 71 मा हामीलाई के सोधेको छ भन्दा सार्वजनिक सवारी साधनमा कतिजनासम्मले यात्रा गर्न मिल्छ? क 15 जनाले, ख 20 जनाले, ग 30 जनाले र घमा सिट सङ्ख्या बराबर भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ सिट सङ्ख्या बराबर। त्यसैगरी प्रश्न नम्बर 72 मा हामीलाई के सोधेको छ भन्दा कस्तो अवस्थामा सवारी साधनहरू चलाउँदा एक आपसको दूरी बढिराख्नु पर्दछ? क सवारी भएको बेलामा, ख घाम लागेको बेलामा, ग पानी नपरेको बेलामा, घ हुस्सु र कुहिरो लागेको बेलामा। यसको करेक्ट एन्सर हो अप्सन नम्बर घ हुस्सु र कुहिरो लागेको बेलामा। त्यसैगरी प्रश्न नम्बर 73 मा हामीलाई के सोधेको छ भन्दा भिआइपी सवारी चलेको बेलामा आफ्नो सवारीलाई के गर्नुपर्दछ? क रोकेर साइड दिने, ख हर्न बजाउने, ग गाडी स्लो गर्ने, माथिका सबै घ भनेको छ। यसको करेक्ट एन्सर रहेको छ क रोकेर साइड दिने। त्यसैगरी प्रश्न नम्बर 74 मा हामीलाई के सोधेको छ भन्दा तलका मध्ये कुन सवारी सडकमा गुड्दैन? क रेल, ख प्लेन, ग पानीजहाज, घ माथिका सबै। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ माथिका सबै। यहाँ दिएको अप्सन्सहरूमध्ये चाहिँ कुनै पनि सवारी सडकमा गुड्दैन। त्यसैगरी प्रश्न नम्बर 75 मा के सोधेको छ भन्दा लुकिङ ग्लासको प्रयोग कस्तो अवस्थामा गरिरहनु पर्दैन भनेको छ। कमा ओभरटेक गर्दा, खमा ब्याक गर्दा, गमा दायाँ बायाँ मोड्दा र घमा जेब्रा क्रसिङ गर्दा। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ जेब्रा क्रसिङ गर्दा। त्यसैगरी प्रश्न नम्बर 76 मा के सोधेको छ भन्दा सवारी चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनुपर्छ? क सवारीको अवस्था, ख इन्धन, ग क्लच र एक्सेलरेटर, घ माथिका सबै। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 77 मा के सोधेको छ भन्दा जेब्रा क्रस सडकको कुन भागमा राख्नु पर्दछ? कमा मुख्य चोकमा, खमा प्रत्येक चोकमा, गमा चोक बाहेक अरू भागमा र घमा माथिका सबै भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर क मुख्य चोकमा। त्यसैगरी प्रश्न नम्बर 78 मा के सोधेको छ भन्दा कस्तो ठाउँमा सवारीको गति कम गर्नुपर्दछ? कमा दोबाटो, खमा चौबाटो, गमा बस्ती बाक्लो भएको ठाउँमा र घमा माथिका सबै। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 79 मा के सोधेको छ भन्दा ओह्रालोमा मोटरसाइकल चलाउँदा के गर्दा बढी सुरक्षित भइन्छ? कमा हेडलाइट बाल्दा, खमा क्लच थिच्दा, गमा बिस्तारै ब्रेक लगाउँदा र घमा कुनै पनि होइनन्। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ग बिस्तारै ब्रेक लगाउँदा। त्यसैगरी प्रश्न नम्बर 80 मा हामीलाई के सोधेको छ भन्दा कुन सवारी साधनको चालकले गर्दा बिल बुक बोकिरहनु पर्दैन भनेको छ। कमा मोपेड, खमा स्कुटर अनि गमा मोटरसाइकल र घमा गियरवाला साइकल भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ गियरवाला साइकल। त्यसैगरी प्रश्न नम्बर 81 मा हामीलाई के सोधेको छ भन्दा 1 नम्बर गियरमा मोटरसाइकल चलाउन उपयुक्त सडक कुन हो भनेर सोधेको छ। कमा उकालो सडक, खमा तेर्सो सडक, गमा घुमाउरो सडक, घमा चाहिँ माथिका सबै भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर क उकालो सडक। त्यसैगरी प्रश्न नम्बर 82 मा के सोधेको छ भन्दा कस्तो सडकमा सार्वजनिक सवारी सञ्चालन गर्नु हुँदैन? कमा कालोपत्रे नगरेको, खमा ग्राभेल सडक, गमा रुट कायम नभएको र घमा पहाडी सडक भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ग रुट कायम नभएको। त्यसैगरी प्रश्न नम्बर 83 मा के सोधेको छ भन्दा कुन सवारी साधन चलाउँदा हेलमेटको प्रयोग अनिवार्य छैन? यसको अप्सन्समा के के सोधेको छ भन्दा कमा मोटरसाइकल, खमा स्कुटर, गमा इलेक्ट्रिक साइकल र घमा मोपेड भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ग इलेक्ट्रिक साइकल। त्यसैगरी प्रश्न नम्बर 84 मा हामीले के सोधेको छ भन्दा सुरक्षित पार्किङ भन्नाले के बुझिन्छ? कमा नो पार्किङमा पार्किङ, खमा पार्किङ स्थलमा पार्किङ, गमा खाली स्थानमा पार्किङ र घमा सडकमा पार्किङ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ख, पार्किङ स्थलमा पार्किङ। त्यसैगरी प्रश्न नम्बर 85मा के सोधेको छ भन्दा बाक्लो कुहिरो वा हुस्सु लागेको बेला सवारी साधन देख्न कुन बत्ती बाल्नु पर्दछ? कमा हेडलाइट, खमा ब्रेक लाइट, गमा फग लाइट र घमा साइड लाइट। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ग, फग लाइट। त्यसैगरी प्रश्न नम्बर 86मा हामीलाई के सोधेको छ भन्दा सवारी साधनको पछाडिको रातो बत्ती कुन अवस्थामा बल्छ? कमा एक्सिलरेटर बढाउँदा, खमा क्लच थिच्दा, गमा हर्न बजाउँदा र घमा ब्रेक लगाउँदा भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ, ब्रेक लगाउँदा। त्यसैगरी प्रश्न नम्बर 87मा के सोधेको छ भन्दा विद्युतीय सवारीमा तलका मध्ये कुन पर्दैन? कमा ई रिक्सा, खमा ट्रली बस, गमा ग्यास टेम्पो र घमा माथिका सबै भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ग, ग्यास टेम्पो। त्यसैगरी प्रश्न नम्बर 88मा के सोधेको छ भन्दा अस्पताल वा विद्यालय नजिक सवारी चलाउँदा कसरी चलाउनु पर्दछ? कमा सतर्कपूर्वक, खमा बिस्तारै, गमा हर्न नबजाई र घमा माथिका सबै भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ, माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 89मा के सोधेको छ भन्दा उकालोमा गाडी रोक्दा के गर्नुपर्दछ? कमा ओट लगाउने, खमा पहिलो गियरमा रोक्ने, गमा ह्यान्ड ब्रेक लगाउने, घमा माथिका सबै भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ, माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 90मा हामीलाई के सोधेको छ भन्दा आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा पाउन सकिँदैन? कमा ब्रेक लाइटबाट, खमा चालकको इसाराबाट, गमा साइलेन्सरबाट धुवा कम भएमा र घमा मोबाइल फोनबाट। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ, मोबाइल फोनबाट। त्यसैगरी प्रश्न नम्बर 91मा हामीलाई के सोधेको छ भन्दा सवारी चलाउँदा सिट बेल्टको प्रयोग किन गरिन्छ? कमा राम्रो देखाउन, खमा ट्राफिक प्रहरीको कारबाहीबाट बच्न, गमा दुर्घटना भए कम क्षति होस् भनी अनि घमा माथिका सबै भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ग, दुर्घटना भए कम क्षति होस् भनी। त्यसैगरी प्रश्न नम्बर 92मा हामीलाई के सोधेको छ भन्दा टी जङ्सन आइपुग्न लाग्दा आफ्नो सवारीलाई के गर्नुपर्छ? अप्सन नम्बर कमा दायाँ बायाँका सवारी पास हुन दिने, खमा सवारी रोक्ने, गमा गति कम गरी बाटो सुरक्षित भएपछि मात्र अघि बढ्ने, घमा माथिका सबै। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ग, गति कम गरी बाटो सुरक्षित भएपछि मात्र अघि बढ्ने। त्यसैगरी प्रश्न नम्बर 93मा के सोधेको छ भन्दा चाहिँ घुमेर जाने र सिधा जाने सवारी मध्ये कुन सवारीले प्राथमिकता पाउँछ? कमा घुमेर जाने, खमा सिधा जाने, गमा दुवैले र घमा कुनै पनि होइन। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ख, सिधा जाने। त्यसैगरी प्रश्न नम्बर 94मा हामीलाई के सोधेको छ भन्दा सडकमा ट्राफिक बत्तीहरू कुन क्रमले बल्दछ? क हरियो रातो पहेँलो, ख रातो हरियो पहेँलो, ग हरियो पहेँलो रातो, घ पहेँलो हरियो रातो। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ग, हरियो पहेँलो रातो। त्यसैगरी प्रश्न नम्बर 95मा हामीलाई के सोधेको छ भन्दा फग लाइट कस्तो रङको हुन्छ? क रातो, ख पहेँलो, ग हरियो र घ सेतो। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ख पहेँलो। त्यसैगरी प्रश्न नम्बर 96मा हामीलाई के सोधेको छ भन्दा ब्लु बुक कहाँ राख्नुपर्छ? क घरमा, ख यातायात कार्यालयमा, ग चालकसँग र घरमा जहाँ र घमा जहाँ राखे पनि हुन्छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ग, चालकसँग। त्यसैगरी प्रश्न नम्बर 97मा हामीलाई के सोधेको छ भन्दा मोटरसाइकलमा दायाँ खुट्टाले के नियन्त्रण गर्छ? कमा क्लच, खमा ब्रेक, गमा एक्सिलरेटर र घमा माथिका सबै। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ख, ब्रेक। त्यसैगरी प्रश्न नम्बर 98मा हामीलाई के सोधेको छ भन्दा मोटरसाइकलमा बायाँ खुट्टाले के नियन्त्रण गर्छ? कमा क्लच, खमा ब्रेक, गमा एक्सिलरेटर र घमा गियर। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ, गियर। त्यसैगरी प्रश्न नम्बर 99मा हामीलाई के सोधेको छ भन्दा दुई पाङ्ग्रे सवारीमा बायाँ हातले के नियन्त्रण गर्छ? कमा क्लच, खमा ब्रेक, गमा एक्सिलरेटर र घमा क र ख दुवै भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ, क र ख दुवै। त्यसैगरी प्रश्न नम्बर 100मा हामीलाई के सोधेको छ भन्दा दुई पाङ्ग्रे सवारीमा दायाँ हातले के नियन्त्रण गर्छ? प्रश्न नम्बर कमा क्लच, खमा ब्रेक, गमा एक्सिलरेटर र घमा ख र ग दुवै भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर घ, ख र ग दुवै। सो आजको भिडियोमा चाहिँ यति नै। अर्को पार्ट 2 भिडियो पनि म छिटै अपलोड गर्नेवाला छु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियो मन पर्यो भने भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोस्। अर्को भिडियोमा भेटौँला। धन्यवाद।